नमस्कार, यो आकाशवाणी हो। समाचार सारण मगरबाट सुन्नुहोस्। मुख्य समाचार। सर्वोच्च न्यायालयले कुनै व्यक्तिलाई विदेशी घोषणा गर्ने प्रक्रिया निष्पक्ष हुनुपर्ने फैसला सुनाएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले तमिलनाडुमा अमोनिया ग्यास रिसावको घटनाबाट प्रभावित झारखण्डका कामदारहरूको विषयमा संज्ञान लिनुभयो। पश्चिम बंगाल विधानसभाले पारित गरेको दुई नयाँ अपराध विरोधी कानून आजदेखि लागू भएको छ। भियतनामको फुक्वक टापुमा नौका पल्टिँदा ज्यान गुमाएका 15 जना भारतीय पर्यटकको शव आज भारत ल्याइँदैछ। अनि मौसम विभागले आज असम, मेघालय, बिहार र पश्चिम बंगालको गांगेय क्षेत्रमा मुसलधारे वर्षाका लागि ओरेन्ज अलर्ट जारी गरेको छ। अब समाचार विस्तारमा। सर्वोच्च न्यायालयले असमको विदेशी न्यायाधिकरणले विदेशी घोषणा गरेका 27 जनाले दायर गरेको याचिकाहरूमाथि सुनवाई गर्दै नागरिकता निर्धारण गर्ने वा कुनै व्यक्तिलाई विदेशी घोषणा गर्ने प्रक्रिया निष्पक्ष हुनुपर्ने फैसला सुनाएको छ। न्यायालयले उचित प्रक्रिया पालन गर्नुपर्ने कुरामा जोड दिएको छ। न्यायमूर्ति विक्रमनाथ र न्यायमूर्ति सन्दीप मेहताको पीठले 27वटा मुद्दामा गुवाहाटी उच्च अदालत र विदेशी न्यायाधिकरणको आदेशलाई खारेज गरेको हो। अदालतले निवेदकहरूको मुद्दाको पुनः सुनवाई नभएसम्म उनीहरूमाथि कुनै पनि जबरजस्ती कारवाही नगर्न निर्देशन दिएको छ। सर्वोच्च न्यायालयले नागरिकताको निर्णय गर्ने वा कुनै व्यक्तिलाई विदेशी घोषणा गर्ने प्रक्रिया निष्पक्ष हुनुपर्ने र न्यायिक सिद्धान्तमा सम्झौता गर्न नसकिने ठहर गरेको छ। याचिकाकर्ताहरूमा सावित्री डे, अजबहार अली, मोहम्मद अकबर अली, आबिदा खातुन र अनवारा खातुन थिए। अति प्राविधिक आधार र सानातिना असहमतिका आधारमा आफूहरूलाई विदेशी घोषणा गरिएको उनीहरूको तर्क थियो। याचिकाकर्ताहरूले न्यायाधिकरणको आदेशलाई गुवाहाटी उच्च न्यायालय र पछि सर्वोच्च अदालतमा चुनौती दिएका थिए। उनीहरूले आफ्नो भारतीय नागरिकता प्रमाणित गर्न सन् 1971 अघिको रेकर्ड, मतदाता नामावली र भूमि रेकर्ड जस्ता कागजातहरूको सहारा लिएका थिए। सर्वोच्च न्यायालयले राम मन्दिरमा दानको कथित हिनामिना भएको आरोपमा उत्तर प्रदेश सरकारद्वारा गठित विशेष जाँच दल एसआईटीलाई जाँच सम्बन्धी स्थिति रिपोर्ट पेश गर्न भनेको छ। यस मामिलामा सीबीआईको छानबिनको माग गर्दै दायर गरिएको याचिकामा सर्वोच्च न्यायालयले केन्द्र सरकार, उत्तर प्रदेश सरकार र श्री राम जन्मभूमि तीर्थ क्षेत्र ट्रस्टलाई नोटिस जारी गरेको छ। मुख्य न्यायाधीश सूर्यकान्त, न्यायमूर्ति जयमाल्य बागची र न्यायमूर्ति भी मोहनको बेन्चले उक्त रिटमाथि सुनवाई गरेको थियो। यसअघि 13 जुनमा उत्तर प्रदेश सरकारले राम जन्मभूमि तीर्थ क्षेत्र ट्रस्टको अनुरोधमा तीन सदस्यीय एसआईटी गठन गरेको थियो। छानबिन टोलीमा लखनऊका डिभिजनल आयुक्त विजय विश्वास पन्त, पुलिस महानिरीक्षक किरण एस र वित्त विशेष सचिव नीलरतन सामेल छन्। राष्ट्रपति द्रौपदी मुर्मुले तमिलनाडुमा अमोनिया ग्यास रिसावको घटनाबाट प्रभावित झारखण्डका कामदारहरूको विषयमा संज्ञान लिनुभयो। झारखण्डको रामगढ जिल्लाका सरकारी वकिल सञ्जीव कुमार अम्बष्टले दायर गरेको याचिकापछि राष्ट्रपतिले यस्तो कदम चाल्नुभयो। राष्ट्रपति सचिवालयले श्रम तथा रोजगार सचिवलाई तत्काल आवश्यक कार्यवाही गरी सम्बन्धित प्रतिवेदन पेश गर्न निर्देशन दिएको छ। याचिकामा आर्थिक सहायता, क्षतिपूर्ति र पुनर्स्थापनाका साथै झारखण्डबाट प्रभावित श्रमिकहरूको सुरक्षित फिर्ताको माग गरिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले कोलम्बियाको बुकारामंगामा आयोजित 56औं अन्तर्राष्ट्रिय भौतिकी ओलम्पियाड 2026मा स्वर्ण पदक जित्ने भारतीय टोलीलाई बधाई दिनुभएको छ। एक सोसियल मिडिया पोस्टमा श्री मोदीले भन्नुभयो, उनीहरूको उपलब्धि देशको युवा शक्तिको असीमित क्षमता र विज्ञान र अनुसन्धानप्रति उत्कटताको अर्को उदाहरण हो। प्रधानमन्त्रीले भन्नुभयो, यो पनि उत्तिकै प्रशंसनीय छ कि बितेको दशकमा भारतीय विद्यार्थीहरूले यस मञ्चका विभिन्न संस्करणहरूमा असाधारण प्रदर्शन गरेका छन्। रक्षा मन्त्री राजनाथ सिंह, सड़क यातायात तथा राजमार्ग मन्त्री नितिन गडकरी र उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले लखनऊ कानपुर द्रुत मार्गको उद्घाटन गर्नुभएको छ। 63 किलोमिटर लम्बाइको यो देशको दोस्रो लामो एलिभेटेड कोरिडोर एक्सप्रेसवे हो भने यो स्वचालित र रोबोटिक मेसिनको सहायताले बनेको देशको पहिलो एक्सप्रेसवे पनि हो। एक्सप्रेसवे 120 किलोमिटर प्रति घण्टाको गतिको लागि डिजाइन गरिएको छ भने सवारी साधनहरूको गति निगरानी गर्न आर्टिफिसियल इन्टेलिजेन्स सिस्टम समेत लगाएको छ। यस्तै प्रत्येक 2 किलोमिटरमा आकस्मिक कल बक्सको व्यवस्था गरिएको छ। सुरक्षाका लागि 24 घण्टा काम गर्ने दुईवटा कन्ट्रोल रुम पनि राखिएको छ। एक्सप्रेसवेले लखनऊ र कानपुर बीचको यात्राको समय केवल 35 देखि 45 मिनटमा घटाउनेछ। उही दुई शहरबीच कारमा यात्रा गर्दा 275 रुपियाँ टोल ट्याक्स लाग्नेछ।
भारत के दूसरे सबसे लंबे एलिवेटेड कॉरिडोर वाला 63 किलोमीटर लंबा 6 लेन का लखनऊ कानपुर एक्सप्रेसवे स्वचालित और अत्याधुनिक मशीन निर्देशित निर्माण तकनीक से बना देश का पहला एक्सप्रेसवे भी है। एआई के जरिए गति नियंत्रण की प्रणाली, हर 2 किलोमीटर पर आपातकालीन कॉल बॉक्स और दो एकीकृत 24/7 कंट्रोल रूम वाला ये एक्सप्रेसवे 120 किलोमीटर प्रति घंटे तक की गति के लिए डिजाइन किया गया है और इससे लखनऊ और कानपुर के बीच यात्रा का समय घटकर मात्र 35 से 40 मिनट होने की उम्मीद है। सुशील चंद्र तिवारी, आकाशवाणी समाचार, लखनऊ।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। पश्चिम बंगाल विधानसभाले पारित गरेको दुई नयाँ अपराध विरोधी कानून आजदेखि लागू भएको छ। यसै वर्षको जुन महिनामा पश्चिम बंगाल विधानसभाले अपराध विरोधी विधेयक, पश्चिम बंगाल सार्वजनिक सुरक्षा र असामाजिक गतिविधिहरूको नियन्त्रण विधेयक 2026 र पश्चिम बंगाल सार्वजनिक व्यवस्था मर्मत संशोधन विधेयक 2026 पारित गरेको थियो। राज्यपाल आरएन रविले असामाजिक गतिविधिहरू नियन्त्रण गर्ने विधेयकलाई आफ्नो स्वीकृति दिएसँगै यो कानून लागू भएको हो। भियतनामको फुक्वक टापुमा नौका पल्टिँदा ज्यान गुमाएका 15 जना भारतीय पर्यटकको शव आज भारत ल्याइँदैछ। हो ची मिन सिटीबाट स्थानीय समयअनुसार साँझ 6 बजे उड्ने विमान राति 9 बजेर 30 मिनटमा मुम्बईको छत्रपति शिवाजी महाराज अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने भियतनाम स्थित भारतीय दूतावासले जनाएको छ। मृतकको पार्थिव शरीरको अन्त्येष्टिका लागि सम्बन्धित राज्य सरकारसँग समन्वय गरी मृतकका परिवारसँग समन्वय गर्न अनुरोध गरिएको दूतावासले जनाएको छ। सरकारले सोसियल मिडियामा प्रसारित भएको गुगलको एउटा फारमको खण्डन गरेको छ, जसमा डाक्टर र अन्य पेशेवरहरूलाई इन्टर्नसिप प्रदान गर्ने झुटो दावी गरिएको छ। उक्त इन्टर्नसिपलाई कथित तौरमा सूक्ष्म, लघु तथा मझौला उद्यम मन्त्रालय र कर्पोरेट मामिला मन्त्रालयले अनुमोदन गरेको बताएको छ। स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले राष्ट्रिय स्वास्थ्य अनुसन्धान नीतिको मस्यौदामा सुझाव आह्वान गरेको छ। यसको उद्देश्य भारतको स्वास्थ्य अनुसन्धान प्रणालीलाई बलियो बनाउने र मार्गदर्शन गर्न एक रणनीतिक ढाँचा प्रदान गर्नु हो। यस नीतिले एक विश्वसनीय, समावेशी, आत्मनिर्भर र प्रभाव उन्मुख स्वास्थ्य अनुसन्धान प्रणालीलाई प्रवर्धन गर्न खोज्छ, जुन जनताको स्वास्थ्य आवश्यकताहरूप्रति संवेदनशील र उत्तरदायी छ। यसको उद्देश्य उच्च गुणस्तरीय, नैतिक र नवीन अनुसन्धानलाई बढावा दिनु र स्वास्थ्य परिणामहरू र समानता सुधार गर्न राष्ट्रिय र उदीयमान स्वास्थ्य प्राथमिकताहरू सुनिश्चित गर्नु हो। कतारका पूर्व अमीर शेख हमद बिन खलिफा अल थानीको निधनमा श्रद्धाञ्जली अर्पण गर्न भारतले आज राष्ट्रिय शोकको घोषणा गरेको छ। अमीर शेख हमद बिन खलिफा अल थानीको हिजो निधन भयो। शोकको दिनमा देशभरिका सबै भवनहरूमा राष्ट्रिय झण्डा आधा झुकाइनेछ। इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कोरले जोर्डन, बाहरेन र कुवैतमा रहेको अमेरिकी सैन्य ठेगानाहरूमा मिसाइल र ड्रोन आक्रमणको जिम्मेवारी लिएको छ। इरानले आफ्नो सैन्य ठेगानाहरूमा हालै अमेरिकाले गरेको आक्रमणको जवाफको रूपमा वर्णन गरेको छ। इरानको सरकारी समाचार एजेन्सीका अनुसार जोर्डनको प्रिन्स हसन विमानस्थल, बाहरेनको शेख इसा विमानस्थल र कुवैतको अली अल सलेम र अहमद जाबेर विमानस्थललाई लक्षित गरी आक्रमण गरिएको हो। मौसम विभागले आज असम, मेघालय, बिहार र पश्चिम बंगालको गांगेय क्षेत्रमा मुसलधारे वर्षाका लागि अरेन्ज अलर्ट जारी गरेको छ। यस्तै अरुणाचल प्रदेश, पूर्वी उत्तर प्रदेश, नागाल्याण्ड, मणिपुर, मिजोरम, त्रिपुरा, ओडिशा, उपहिमालयी पश्चिम बंगाल, सिक्किम र उत्तराखण्डमा पनि आगामी 2 देखि 3 दिनसम्म भारी वर्षा रहने मौसम विभागले जनाएको छ। यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार। सर्वोच्च न्यायालयले कुनै व्यक्तिलाई विदेशी घोषणा गर्ने प्रक्रिया निष्पक्ष हुनुपर्ने फैसला सुनाएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले तमिलनाडुमा अमोनिया ग्यास रिसावको घटनाबाट प्रभावित झारखण्डका कामदारहरूको विषयमा संज्ञान लिनुभयो। पश्चिम बंगाल विधानसभाले पारित गरेको दुई नयाँ अपराध विरोधी कानून आजदेखि लागू भएको छ। भियतनामको फुक्वक टापुमा नौका पल्टिँदा ज्यान गुमाएका 15 जना भारतीय पर्यटकको शव आज भारत ल्याइँदैछ। अनि मौसम विभागले आज असम, मेघालय, बिहार र पश्चिम बंगालको गांगेय क्षेत्रमा मुसलधारे वर्षाका लागि ओरेन्ज अलर्ट जारी गरेको छ। यसको साथै आकाशवाणीबाट समाचार पूरा भयो।